स्वागत छ तपाईहरुलाई आजको विशेष कक्षामा। र आज म तपाईहरुको लागि शिक्षक सेवा आयोगले निम्नमाध्यमिक तहको लागि आज वैशाख 8 गते सोधिएको प्रथम पत्र सामान्य परीक्षाको प्रश्न उत्तर लिएर आएको छु। र आजका वस्तुगत प्रश्नहरू तपाईले कतिवटाको सही आन्सर दिन सक्नुभयो तपाईले आजको चेक गर्नुहोला। र पहिलो प्रश्न मसँग सेट सी चाहिँ छ, सेट सी परेको छ। र आजको यसमा पहिलो प्रश्न छ, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुसी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यो चाहिँ नेपाल चाहिँ 93 स्थानमा रहेको छ है। यो वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुसी सूचाङ्कमा नेपाल चाहिँ कतिौँमा? 93औँ, 93औँमा। यो डीको आन्सर हो। भने प्रश्न 2मा मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षको अध्ययन गर्छ भनेको छ। यहाँ मनोविज्ञानको मुख्य चाहिँ यो चाहिँ डीमा मानसिक, शारीरिक तथा संवेगात्मक पक्ष भन्ने हो यो डीमा। त्यस कारणले मानसिक, शारीरिक तथा संवेगात्मक पक्ष भन्ने। त्यसै गरी प्रश्न 3मा छ हेर्नु त, सिकारुको सिकाइ व्यवहार परिवर्तनका लागि सिकारुका सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? यहाँतिर यसमा प्रयत्न भुल पनि दिएको छ, कार्यभार पनि दिएको छ। त्यस कारण हामीले चाहिँ व्यवहारवादी सिद्धान्त अन्तर्गत पर्छ नि सबै, यस कारणले हामीले यो व्यवहारवादी सिकाइ सिद्धान्त भन्ने हो। त्यसै गरेर प्रश्न 4मा तलका मध्ये कुन भनाइले शिक्षकका लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ? अप्सनहरूमा यसमा यो माथिका तिनवटाले हो, यो बीको अप्सन 1 2 3 तिनवटै चाहिँ भनाइहरूले पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ। त्यसै गरी प्रश्न 5मा छ, दिएका स्तम्भ क र स्तम्भ ख का विषयवस्तुहरू बिचको उपयुक्त जोडा मिलाउनुहोस् भन्ने छ। यसमा विश्वसनीयता भनेको मापनमा एकरूपता हो भने वैधता भनेको आधिकारिकता हो है। त्यस कारणले यो एकको चाहिँ आ हो होइन, र यो वैधता भनेको ई हो। त्यस कारणले यो सीको आन्सर सही भयो, विश्वसनीयता, मापनमा एकरूपता, वैधता, आधिकारिकता। त्यसै गरेर अर्को चाहिँ प्रश्न छ, छैटौँ प्रश्नमा छ, कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ? यो सजिलो प्रश्न छ। यो चाहिँ कार्यमूलक अनुसन्धानमा हुन्छ है। यो चाहिँ अनुसन्धान गर्ने मान्छे र व्यक्ति र यो चाहिँ प्रयोगकर्ता चाहिँ एउटै व्यक्ति भनेको कार्यमूलक अनुसन्धान एक्सन रिसर्चमै हुने हो यो। त्यसै गरी अब सातौँ प्रश्न हेरौँ, what does WiFi stand for? वाइफाईको यसको फुल फर्म चाहिँ वायरलेस फिडेलिटी हुन्छ है, वायरलेस फिडेलिटी, यो डीको आन्सर सही हो। अब चाहिँ प्रश्न 8मा प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन पर्दैन? यो शिक्षा नियमावलीमा प्रश्न भनेको छ। यो चाहिँ विद्यालयमा उपलब्ध भौतिक सुविधा भन्ने चाहिँ छैन है। विद्यालयको विद्यार्थी सङ्ख्या पनि छ, विद्यालयको शिक्षक सङ्ख्या पनि छ, विद्यालयको परीक्षा नतिजा पनि छ, तर यो विद्यालयमा उपलब्ध भौतिक सुविधा भन्ने छैन, आर्थिक अवस्था भन्ने छ। त्यस कारण यो बीको चाहिँ यसमा पर्दैन। सही आन्सर यो बीको चाहिँ आन्सर हो। प्रश्न 9मा दिएको अनुक्रम सिरिज अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त नियम विकल्प छान्नुहोस्। यो 730 हुन्छ यसमा। सीको चाहिँ 10 नम्बरमा महालङ्गुर हिमी श्रृङ्खलामा नपर्ने हिमाल तलका मध्ये कुन चाहिँ हो? यो गौरीशङ्कर चाहिँ पर्दैन है महालङ्गुरमा। प्रश्न 11मा 15औँ पञ्चवर्षीय योजनामा आर्थिक वर्ष 2080-81सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउन लक्ष्य राखेको छ? यो 9.5%, बीको आन्सर छ यो 9.5%। प्रश्न 12, संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र कुन हो? यसमा भारत नै हो, ए को आन्सर छ यो भारत। प्रश्न 13मा योग्यताको समकक्षता, इक्विभ्यालेन्सी, गतिशीलता, मोबिलिटी र पारङ्गम्यता सम्बन्धी प्रावधान कुन दस्तावेजमा उल्लेख गरिएको छ? यो चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग सम्बन्धित होला जस्तो लाग्छ मलाई, यो चाहिँ कन्फर्म भएन मलाई पनि। प्रश्न 14मा हेरौँ, उत्तर बाल्यावस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ हो? स्वावलम्बी नपर्ने अरूलाई सहयोग गर्ने सिप, यो चाहिँ स्वावलम्बी हुने कुरा भएन। त्यसै गरी 15मा सिकाइका तीन नियमहरू, the law of effect, the law of readiness, the law of exercise कुन सिकाइ सिद्धान्तसँग आबद्ध छ? यो चाहिँ प्रयत्न भुल सिकाइ सिद्धान्त, यो थर्नडाइकले सिकाएका तीन प्राथमिक नियम भनेका छन्, त्यसमा यो प्रयत्न र भुलको सिद्धान्तसँग भन्ने हो, डी आन्सर हो। प्रश्न 16मा शैक्षिक सत्रभरको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षण योजना कुन हो? यो शैक्षिक सत्रभरको लागि कुनै एक विषयको लागि भनेपछि यो वार्षिक पाठ योजना भयो, वार्षिक पाठ योजना भन्ने। प्रश्न 17मा if you want to identify the top 15 highest marks of students from a list of marks column in Excel, which feature would you use? यो सर्टिङ भन्ने हुन्छ। प्रश्न 18मा कक्षा कोठाभित्र सिकाउले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यलाई के बुझाउँछ? यो कक्षा कोठा व्यवस्था पनि भइ नै हाल्यो।
प्रश्न 19मा what is the proper procedure for reporting cyber crime in Nepal? अब साइबर क्राइममा रिपोर्टिङ गर्ने यो साइबर ब्युरो नै हो। Cyber bureau contact Nepal police cyber ब्युरोलाई नै सम्पर्क गर्नुपर्छ। प्रश्न 20मा डग is to बाघ, जस्तै बर्ड के भयो, डगको बाघ गर्छ भने बर्ड चाहिँ चप हुन्छ, सिएचआइआरपी चप। डग कुकुरको कराईलाई बाघ भनिन्छ भने यो चराको कराईलाई चप भनिन्छ। चिरचिराट गर्नु। प्रश्न 21मा शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलका मध्ये कुन हो? शिक्षकको कार्य सम्बन्ध मूल्याङ्कन गर्ने भन्ने चाहिँ पर्दैन यसमा। प्रश्न नम्बर 22मा हेरौँ, पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्छ भन्दा जहिले पनि पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ, पश्चिमबाट पूर्वतिर घुम्छ। यो एक आन्सर सही हो। प्रश्न 23मा नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सानो सहायक नदी कुन हो? यो लिफु हो है, सहायक नदी सबैभन्दा सानो लिफु हो। 24मा 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सूची राखिएको छ? यो 2087सम्म भनेको छ है, विक्रम सम्वत 2087सम्ममा भनेको छ। अर्को प्रश्न 25मा हेरौँ, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? नेपालमा रहेको छ। सार्क क्षयरोग केन्द्र चाहिँ नेपालमा छ। प्रश्न 26मा तपाईँले प्राप्त गरेको शिक्षालाई अद्यावधि र जीवन्त बनाउन समकक्षी इक्विभ्यालेन्ट शैक्षिक कार्यक्रम छनौट गर्नु भएमा त्यो कस्तो प्रकारको हुन्छ? यो इक्विभ्यालेन्सी गर्ने भनेको हाम्रो जीवनमा सिकेका अनुभवहरू, ज्ञानहरू आदि अनौपचारिक रूपमा सिकेको भएको अनौपचारिक शिक्षाले नै गराउँछ यस्तो काम। त्यसै गरी प्रश्न 27मा सिकाइलाई प्रभाव नपार्ने पछि तलका मध्ये कुन चाहिँ यो? अब यो सिकाइलाई प्रभाव नपर्ने चाहिँ यहाँनिर हेर्दाखेरि यो उपलब्धि परीक्षण प्रभाव पारेको देखिँदैन। यो उत्प्रेरणा, पुनर्बल यिनीहरू प्रत्यक्ष प्रभावित हुन्छन्, उपलब्धि परीक्षण चाहिँ होइन। प्रश्न 28, पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई के भनिन्छ? विविधताको व्यवस्थापन भनियो यसलाई होइन, विविधताको व्यवस्थापन। प्रश्न 29मा नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू सहितको लामो प्रवचन दिँदै पाठको सामान्यीकरण गरी विद्यार्थीहरूमा नयाँ नैतिक सन्देश सिकाउँछ भने उसले तलका मध्ये कुन शिक्षण विधि उपयोग गर्ने मानिन्छ? यो दृष्टान्त दिँदै भनेपछि हामीले आगमन विधि भन्नुपर्छ है, इन्डक्टिभमा चाहिँ आगमन हुन्छ। यो चाहिँ दृष्टान्त इक्जाम्पलबाट सुरु गर्यो, उदाहरणबाट। प्रश्न 30मा विद्यालय र व्यवस्थापन समितिबीच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व? यो चाहिँ सङ्गठनात्मक द्वन्द्व भन्छ यसलाई हामीले भनिन्छ, सङ्गठनात्मक द्वन्द्व भनिन्छ। प्रश्न 31मा what type of software is usually used by teachers for organizing and managing course materials? अब यहाँ दिएका मध्येमा हामीले यो लर्निङ म्यानेजमेन्ट सिस्टमै गरिन्छ शिक्षकले, लर्निङ म्यानेजमेन्ट सिस्टम। प्रश्न 32मा नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निःशुल्क उच्च शिक्षा पाउने मौलिक हक व्यवस्था गरेको छ? धारा 31मा छ। यो अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई हो, अरू चाहिँ छैन यहाँ है। अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई यो सीको आन्सर सही हो। प्रश्न 33मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन चाहिँ हो? स्थानीय सरकार सञ्चालन ऐन अनुसार यो शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड भन्ने चाहिँ छैन है, यो नीति कानुन मापदण्ड भन्ने छैन, अरू चाहिँ छ त्यहाँनिर। यो चाहिँ 34मा छ, यो आइक्यूसँग सम्बन्धित प्रश्न हो। क्रम नमिलाई राखिएमा नमिलाई राखिएका अक्षर, क्रम नमिलाई राखिएका अक्षरहरू एसिसिओ केइपीलाई अर्थपूर्ण शब्द बनाउन तलको मध्ये कुन वर्गमा पर्छ? यो चाहिँ एसिसिओ केइपी, यो चाहिँ पिकक भन्छ है, हेर्नु त पिइएसिओसिके पिकक भन्छ, पिककको यो मयुर भन्छ नि होइन, त्यो चाहिँ चराचुरुङ्गी वर्गमा पर्ने भयो। बीको आन्सर सही हो। 35मा सबैभन्दा गहिरो महासागर कुन हो? यो प्रशान्त महासागर भइ नै हाल्यो, गहिरो महासागर। नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको? यो 1981बाट उन्मूलन भएको दास प्रथा। प्रश्न 37मा पारिस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलनको दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर हुन्छ भन्छ? यो चाहिँ समुद्रको पारिस्थितिक प्रणाली भन्ने चाहिँ स्थिर रहन्छ समुद्रको चाहिँ। 38मा नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? यो त सजिलो नै भइहाल्यो, आश्विन 2 गते भयो, आश्विन 2 गते। प्रश्न 39मा तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध राख्ने प्रश्न कुन हो? शिक्षा मनोविज्ञान भनेको छ, त्यस कारणले हामीले यो आत्मा र मनका विशेषताहरू के के हुन् भन्ने कुरा यो शिक्षा मनोविज्ञानले कुनै सम्बन्ध हुँदैन। सिकारीको स्वभावसँग सम्बन्धित छ, मानव वृद्धि र विकास सम्बन्धित हुन्छ भने आत्मा र मनको विशेषता के के हुन् भन्ने चाहिँ यो शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्दैन। प्रश्न 40मा प्रस्तुत सिकाइ स्थानान्तरणका सिद्धान्त र तिनका सिद्धान्तकारहरू बीच सही जोडा कुन कुन हुन्? अब यो सिकाइ स्थानान्तरण र चाहिँ सिद्धान्तकार भनेको छ मानसिक विधाको सिद्धान्त भनेको छ, यो यसको चाहिँ कको यो जोन लकको हुन्छ भने समान तत्त्वको सिद्धान्त यो चाहिँ थर्नडाइकको हुन्छ होइन।
त्यसै गरी प्रश्न 41मा यो कको भयो, यसको भयो, सीको भयो। 41मा हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य कार्यघण्टा तोकेको छ? यो त सजिलो नै भयो, 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्यघण्टा हो। मैले यसमा तलका मध्ये कुन चाहिँ निर्णात्मक मूल्याङ्कनको विशेषता होइन? निर्णात्मक मूल्याङ्कन भनेको सुधारात्मक मूल्याङ्कन हो। त्यस कारण यो चाहिँ विद्यार्थीको सिकाइ स्तर निर्धारण गरेर चाहिँ यसले गर्दैन, यो निर्णात्मक मूल्याङ्कनले गर्छ। यस कारण यो आन्सर भयो यसमा विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु भन्ने चाहिँ विशेषता होइन। प्रश्न 43मा शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत पर्ने विधि कुन हो? सेकेन्डरी सोर्स, अब यो घटना अध्ययन गर्नु, अन्तर्वार्ता यो डाइरेक्ट नै भयो, प्राइमरी भयो। अनुसन्धानको प्रतिवेदन गर्नु, यो चाहिँ अनुसन्धानको अरूको अनुसन्धान आदि हेर्नु भनेको यो सेकेन्डरी भयो। 44मा what is blended learning? Blended भनेको मिश्रित लर्निङ भनेको यो चाहिँ use of face to face teaching and online learning activity, यो चाहिँ हुन्छ बीको फेस टु फेस र अनलाइन लर्निङ सँगसँगै हुन्छ, यसलाई ब्लेन्डेड लर्निङ भन्छौँ। जुन चाहिँ शिक्षक तालिम अहिलेको शिक्षक तालिम कार्य अहिले आएको जुन 80मा जारी भएको शिक्षक तालिम निर्देशिका पनि छ। त्यसै गरी 45मा शिक्षा ऐन 2028मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्नु कुन संस्थाको व्यवस्था गरिएको छ भने यो चाहिँ सामुदायिक सिकाइ केन्द्रले गर्छ यो काम है। शिक्षा ऐनमा दिएको छ साक्षरता, सिप विकास र निरन्तर सिकाइ गर्ने भनेको यो सहजीकरण गर्नको लागि सामुदायिक सिकाइ केन्द्रलाई यसको जिम्मेवारी तोकिएको छ। प्रश्न 46मा 0.75 0.75लाई भिन्नमा बदल्दा कति हुन्छ? यो त सजिलो नै भयो, 3/4 भयो, 3 मुनि 4 भयो, यो सजिलो भयो। अब यो आयो दिएको 47मा छ, दिएको शब्दको समानार्थी शब्द छान्नुहोस्। समानार्थी शब्द भनेको छ, अब यो पोडिगल भनेको खर्चालु हुन्छ होइन। हामीले यहाँनिर पोडिगलको अर्थ चाहिँ यहाँ हेर्दाखेरि चाहिँ एक्सेस चाहिँ हुन्छ, एक्सेसलाई भन्न मान्न सकिन्छ। त्यसै गरी एक्सेस भयो। अनि 48मा पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बिचमा पर्ने गरी खिचेको काल्पनिक रेखालाई के भनिन्छ? यसलाई त अब यो भूमध्य रेखा नै भनियो, इक्वेटर लाइन, भूमध्य रेखा। प्रश्न 49मा छ, विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमनसा छान्ने र नयाँ वर्षका रूपमा तिल सङ्क्रान्ति पर्व मान्ने परम्परा, यो चाहिँ अब यो थारूमा होला जस्तो लाग्छ, कन्फर्म होइन, थारू। प्रश्न 50मा आयो, विकासोन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो पार्न सघाउने विषय दिगो विकासको लक्ष्य कुन? यो लक्ष्य नम्बर 12मा दिगो उपभोग र उत्पादन भन्ने यहाँ पर्छ यो। तपाईँले आजका प्रश्नहरू कतिवटा प्रश्नको सही आन्सर दिनुभयो कमेन्ट पनि गर्नुहोला र कुनै प्रश्नको उत्तर मैले दिँदाखेरि मैले दिएको प्रश्नको उत्तर कुनै कन्फ्युजन भएमा अथवा दुविधाजनक भएमा कमेन्ट पनि गर्नुहोला। धन्यवाद।